न्यायकर्ताको पुस्तक 13 अध्यायको 1 देखि 25 पद। अनि इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनुभयो। अनि दानीहरूको घरानाबाट सोराका एकजना मानिस थिए जसको नाम मानोह थियो अनि उनकी पत्नी बाँझी थिइन् र सन्तान जन्माइनन्। अनि परमप्रभुका दूत ती स्त्री कहाँ देखा परे र तिनलाई भने, हेर त, तिमी बाँझी छेउ र सन्तान जन्माउँदिनौ, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। यसकारण अब म तिमीलाई यो बिन्ती गर्छु, तिमी होसियार हौ अनि दाखमद्य वा मदिरा नपिउनु र कुनै अशुद्ध कुरा नखानु, किनकि हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ अनि उसको शिरमा कुनै छुरा नपरोस्, किनकि त्यो बालक गर्भदेखि नै परमेश्वरका निम्ति नाजिर हुनेछ अनि उसले चाहिँ इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउन थाल्नेछ। तब ती स्त्री आइन् र आफ्ना पतिलाई यसो भन्दै बताइन्, परमेश्वरका एक जन म कहाँ आउनुभयो र उहाँको चेहरा परमेश्वरका दूतको चेहरा जस्तै अति भययोग्य थियो, तर उहाँ चाहिँ कहाँबाटका हुनुहुन्थ्यो सो मैले उहाँलाई सोधिनँ अनि उहाँले पनि मलाई आफ्नो नाम भन्नु भएन, तर उहाँले मलाई भन्नुभयो, हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अनि अब कुनै दाखमद्य वा मदिरा नपिउनु र कुनै अशुद्ध कुरा नखानु, किनकि गर्भदेखि नै उसको मृत्युको दिनसम्म त्यो बालक नाजिर रहनेछ। तब मानोहले यसो भन्दै परमप्रभुसित बिन्ती गरे, हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, कृपया तपाईँले पठाउनु भएको ती परमेश्वरको जन हामी कहाँ फेरि आउन् र जन्मन लागेको त्यस बालकका निम्ति हामीले के कसो गर्नुपर्ने हो सो हामीलाई सिकाइदिउन्। अनि परमेश्वरले मानोहको स्वर सुन्नुभयो र ती स्त्री खेतबारीमा बसिरहेकी बेलामा परमेश्वरका दूत तिनी कहाँ आए, तर तिनका पति मानोह तिनको साथमा थिएनन्। तब ती स्त्री हतार हतार दगुरेर गइन् र आफ्ना पतिलाई बताइन् अनि तिनले उनलाई यसो भनिन्, हेर्नुहोस्, त्यस दिन म कहाँ आउनुभएको मानिस फेरि म कहाँ देखा पर्नु भएको छ। तब मानोह उठेर तिनकी पत्नीको पछि पछि गए र ती मानिस कहाँ आएर उनलाई भने, के यस स्त्रीसित कुरा गर्नुहुने मानिस तपाईँ नै हुनुहुन्छ? अनि उनले भने, म नै हुँ। अनि मानोहले भने, अब तपाईँका वचनहरू पुरा होउन्, यस बालकको व्यवस्था के कस्तो हुनुपर्छ र उसका निम्ति हामी के गरौँ? अनि परमप्रभुका दूतले मानोहलाई भने, जुन जुन कुराको विषयमा मैले यस स्त्रीलाई भनेको छु ती सबै कुरामा ऊ होसियार बसोस्। उसले दाखको बोटबाट उत्पादन भएको कुनै पनि थोक नखाओस् र दाखमद्य वा मदिरा नपियोस् अनि कुनै अशुद्ध कुरा नखाओस्। मैले उसलाई जुन जुन आज्ञा दिएको छु ती सबै उसले पालन गरोस्। तब मानोहले परमप्रभुका दूतलाई भने, कृपया हामी तपाईँलाई रोकिराख्न पाऊँ र हामी तपाईँका निम्ति एउटा बाख्राको पाठो तयार पार्नेछौँ। अनि परमप्रभुका दूतले मानोहलाई भने, तिमीले मलाई पर्खन लाए तापनि म तिम्रो भोजनबाट केही खान्न, अनि तिमीले एउटा होम बलि तयार गर्यौ भने तिमीले त्यो परमप्रभुका निम्ति चढाउनुपर्छ, किनकि उनी परमप्रभुका दूत हुन् भनी मानोहलाई थाहा थिएन। अनि मानोहले परमप्रभुका दूतलाई भने, तपाईँको नाम के हो? फलस्वरूप तपाईँका वचनहरू पुरा भएपछि हामी तपाईँलाई आदर गर्न सकौँ। अनि परमप्रभुका दूतले तिनलाई भने, तिमी किन यसरी मेरो नामको बारेमा सोध्छौ, किनकि यो अद्भुत छ। तब मानोहले अन्न बलिको साथमा एउटा बाख्रोको पाठो लिएर एउटा चट्टानमाथि परमप्रभुका निम्ति चढाए। अनि परमप्रभुका दूतले अद्भुत काम गरे अनि मानोह र तिनकी पत्नीले हेरिबसे। किनकि यस्तो भयो, जब त्यस वेदीबाट ज्वाला आकाशतिर उठिरहेथ्यो, तब त्यही वेदीको ज्वालामा भएर परमप्रभुका दूत उँभो गए। अनि मानोह र तिनकी पत्नी हेरेका हेरेकै भए। त्यसपछि तिनीहरू भुइँमा घोप्टो परे। तर परमप्रभुका दूत मानोह र तिनकी पत्नी कहाँ फेरि कहिल्यै देखा परेनन्। तब उनी त परमप्रभुका दूत रहेछन् भनी मानोहले थाहा पाए। अनि मानोहले आफ्नी पत्नीलाई भने, हामी अवश्यै मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देख्यौँ। तर तिनकी पत्नीले तिनलाई भनिन्, परमप्रभुले हामीलाई मार्न चाहनु भएको भए उहाँले हाम्रो हातबाट त्यो होमबलि र त्यो अन्नबलि ग्रहण गर्नुहुने नै थिएन, न त हामीलाई यी सबै कुराहरू देखाउनु हुने थियो, न त अहिले यी जस्ता कुराहरू नै हामीलाई सुनाउनु हुने थियो। अनि ती स्त्रीले एउटा छोरा जन्माइन् र तिनको नाम सिम्सोन राखे। अनि ती बालक बढ्दै गए र परमप्रभुले तिनलाई आशिष दिनुभयो। अनि परमप्रभुका आत्माले तिनलाई सोरा र एस्ताओलको बीचमा दानको छाउनीमा उभाड्न थाल्नुभयो। न्यायकर्ताको पुस्तक 14 अध्यायको 1 देखि 20 पद। अनि शिमशोन तिम्नाततिर झरे अनि तिम्नातमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखे। तब तिनी माथि आए अनि आफ्ना बुबा र आफ्नी आमालाई बताए र भने, मैले तिम्नातमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखेको छु, यसकारण अब मेरा निम्ति पत्नी हुन त्यसलाई ल्याइदिनुहोस्। अनि तिनका बुबा र तिनकी आमाले तिनलाई भने, के तिम्रै दाजुभाइहरूका छोरीहरूमध्ये अथवा मेरो सारा जातिमध्ये कुनै स्त्री छैन र तिमी खतना रहित पलिस्तीहरूबाट एउटी पत्नी लिन जान्छौ? तब शिमशोनले आफ्ना बुबालाई भने, मेरा निम्ति उही ल्याइदिनुहोस्, किनकि ऊ चाहिँ मलाई मन पर्यो। तर त्यो कुरा परमप्रभुबाटै भएको हो भनेर तिनका बुबा र तिनकी आमालाई थाहा थिएन, किनभने उहाँले पलिस्तीहरूको विरोधमा दाउ हेरिरहनु भएको थियो, किनकि त्यस बेला पलिस्तीहरूले इजरायलमाथि अधिकार जमाएका थिए। त्यसपछि शिमशोन तिनका बुबा र तिनकी आमासँग तिम्नाततिर झरे र तिनीहरू तिम्नातका दाखबारीहरूमा आइपुगे। अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गर्ज्यो। अनि परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनले त्यसलाई एउटा बाख्राको पाठोलाई च्यातचुत पारे झैँ च्यातचुत पारे। अनि तिनको हातमा केही थिएन, तर तिनले जे गरे सो कुरा आफ्ना बुबा र आफ्नी आमालाई बताएनन्। अनि तिनी तल झरे र त्यस स्त्रीसित कुरा गरे अनि ऊ शिमशोनलाई मन पर्यो। अनि केही समयपछि तिनी उसलाई लिन भनी फर्केर जाँदाखेरि त्यस सिंहको सिनु हेर्नलाई त्यतातिर लागे। अनि हेर, त्यस सिंहको सिनुमा एक हुल मौरी साथै मह थियो। अनि तिनले त्यसबाट केही झिके र आफ्नो हातमा लिएर खाँदै खाँदै गए र आफ्ना बुबा आमा कहाँ आएर उनीहरूलाई पनि दिए। अनि उनीहरूले खाए, तर तिनले त्यो मह सिंहको सिनुबाट झिकेको कुरा उनीहरूलाई भनेनन्। अनि तिनका बुबा तल त्यस स्त्री कहाँ झरे। अनि शिमशोनले त्यहाँ एउटा भोज लगाए, किनकि जवान मानिसहरूले त्यस्तै गर्ने गर्थे। अनि यस्तो भयो, जब तिनीहरूले तिनलाई देखे तब तिनको साथमा रहनलाई तिनीहरूले 30 जना साथीहरू ल्याइदिए। अनि शिमशोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु, तिमीहरूले यस भोजको 7 दिनभित्रमा साँच्चै यसको अर्थ खोलेर मलाई त्यो बताउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोडा लुगा दिनेछु। तर तिमीहरूले त्यो मलाई बताउन सकेनौ भने चाहिँ तिमीहरूले मलाई 30 थान कपडा र 30 जोडा लुगा दिनुपर्नेछ। अनि तिनीहरूले तिनलाई भने, तिम्रो अड्को थापिहाल र हामी त्यो सुन्न पाऔँ। अनि तिनले तिनीहरूलाई भने, खानेकुराबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो, के हो? तर तिनीहरूले 3 दिनसम्म त्यो अड्को फुकाउन सकेनन्। अनि सातौं दिनमा यस्तो भयो, तिनीहरूले शिमशोनकी पत्नीलाई भने, तिम्रा लोग्नेलाई फकाऊ र तिनले हामीलाई त्यो अड्को फुकाइदिउन्, नत्र हामी तिमीलाई र तिम्रा बुबाको घर आगो लगाएर जलाइदिनेछौँ। के तिमीहरूले हाम्रा चिजहरू लैजान बोलाएका हौ, होइन र? तब शिमशोनकी पत्नीले तिनको सामु रोई रोई भनी, निश्चय तपाईँले मलाई घृणा गर्नुहुँदो रहेछ र माया गर्नुहुन्न। तपाईँले मेरो जातिका मानिसहरूलाई एउटा अड्को थाप्नुभयो, तर त्यो मलाई बताउनु भएन। अनि तिनले उसलाई भने, हेर, मैले मेरै बुबा र मेरी आमालाई त बताएको छैन, तब के म त्यो तिमीलाई बताउँ? अनि ऊ तिनको सामु यी 7 दिनसम्म तिनीहरूको भोज नसिद्धिउन्जेल रोइरही। अनि सातौं दिनमा यस्तो भयो, उसले तिनलाई साह्रै व्याकुल पारिरहेकी हुनाले तिनले उसलाई बताइदिए। अनि उसले त्यो अड्को आफ्नो जातिका मानिसहरूलाई बताइदिए। अनि सातौं दिनमा सूर्य अस्ताउनुभन्दा अघि त्यस सहरका मानिसहरूले तिनलाई भने, महभन्दा गुलियो के छ र? अनि सिंहभन्दा बलियो के छ र? तब तिनले तिनीहरूलाई भने, तिमीहरूले मेरो कोरलीलाई लिएर नजोतेको भए तिमीहरूले मेरो अड्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनी अस्कलोनमा झरे अनि तिनीहरूमध्ये 30 जना मानिसहरूलाई मारे र तिनीहरूको लुटको माल लिएर ती अड्को फुकाउनेहरूलाई जोडा लुगाहरू दिए। अनि तिनको रिस दन्कियो र तिनी माथि आफ्ना बुबाको घरतिर हिँडे। तर शिमशोनकी पत्नी तिनकै साथीकी भई, जो तिनका लोकन्त हुने साथी थिए। यूहन्नाको पुस्तक 1 अध्यायको 29 देखि 51 पद।
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरको थुमालाई, जसले संसारको पाप उठाइ लैजानुहुन्छ। उहाँ यहाँ हुनुहुन्छ, जसको विषयमा मैले भने, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा पहिलो हुनुभएको छ, किनकि उहाँ म भन्दा अघि हुनुहुन्थ्यो। अनि म उहाँलाई चिन्दिन थिएँ, तर उहाँ चाहिँ इजरायल कहाँ प्रकट होउन् भनेर नै म पानीमा बप्तिस्मा दिँदै आएँ। अनि यूहन्नाले यसो भन्दै गवाही दिए, मैले आत्मालाई ढुकुर झैँ स्वर्गबाट ओर्लदै आउनुभएको देखेँ, अनि उहाँ उहाँमाथि बस्नुभयो। अनि म उहाँलाई चिन्दिन थिएँ, तर जसले मलाई पानीमा बप्तिस्मा दिन पठाउनुभयो उहाँले मलाई भन्नुभयो, जसमाथि आत्मालाई ओर्लँदै गर्नुभएको र उहाँमाथि बस्दै गर्नुभएको देख्नेछौ, उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिनुहुने हुनुहुन्छ। अनि मैले देखेँ र यहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी गवाही दिएको हुँ। फेरि भोलिपल्ट यूहन्ना र उनका चेलाहरूमध्ये दुईजना उभिरहेका थिए। अनि येशू हिँड्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरका थुमालाई। अनि ती दुई चेलाहरूले उनले बोलेको सुने र तिनीहरू येशूको पछि पछि लागे। तब येशू पछिल्तिर फर्किनुभयो र तिनीहरूलाई पछि पछि आउँदै गरेका देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दछौ? अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, जसको अर्थ गुरुज्यू हो, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र हेर। तिनीहरू आए अनि उहाँ बस्नुभएको ठाउँ देखे र त्यो दिन उहाँसँगै रहे, किनकि समय 10 बजे भएको थियो। यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु अन्द्रियास थिए। तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे र उनलाई भने, हामी मसीहलाई, जसको अर्थ ख्रिस्ट हो, भेटाएका छौँ। अनि तिनले उनलाई येशू कहाँ ल्याए। अनि येशूले उनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ पत्रुस हो, भनिनेछौ। भोलिपल्ट येशूले गालिल जाने इच्छा गर्नुभयो र फिलिपलाई भेट्टाउनुभयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ। अब फिलिप चाहिँ अन्द्रियास र पत्रुसको सहर बेथसैदाका थिए। फिलिपले नथनाएललाई भेटाए र तिनलाई भने, हामीले उहाँलाई भेटाएका छौँ, जसको विषयमा मोशाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई। अनि नथनाएलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ र हेर। येशूले नथनाएललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर, साँच्चै एकजना इजरायली जसमा छल छैन। नथनाएलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ। नथनाएलले जवाफ दिएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भनी तिमीलाई भनेकैमा तिमी विश्वास गर्छौ? तिमीले यी भन्दा ठूला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अबदेखि उसो तिमीहरूले स्वर्ग खोलिएको र परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। भजनसंग्रहको पुस्तक 102 अध्यायको 1 देखि 28 पद। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकार तपाईँ कहाँ आइपुगोस्। म सङ्कष्टमा परेको दिनमा आफ्नो चेहरा मदेखि नलुकाउनुहोस्, आफ्नो कान मतिर लगाउनुहोस्। जुन दिन म पुकार्छु त्यही दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्। किनकि मेरा दिनहरू धुवाँ झैँ मेटिएका छन् र मेरा हड्डीहरू चुल्हो झैँ जलेका छन्। मेरो हृदय हिर्काइएको छ र घाँस झैँ ओइलिएको छ, यहाँसम्म कि म आफ्नो रोटी खान बिर्सन्छु। मेरो ऐया आत्थाको आवाजले गर्दा मेरा हड्डीहरू मेरो छालामा टाँसिन्छन्। म उजाड स्थानको धनेश जस्तो भएको छु, म मरुभूमिको उल्लु जस्तो भएको छु। म जागै रहन्छु र छानामाथि एक्लो परेको भङ्गेरा झैँ भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो निन्दा गर्छन्, मलाई खिसी गरेर हाँस्नेहरूले मेरो विरोधमा शपथ खाएका छन्। किनकि रोटी झैँ मैले खरानी खाएको छु र मेरो पिउने कुरा आँसुसँग मिसाएको छु। यो तपाईँको रिस र तपाईँको क्रोधको कारणले भएको हो, किनकि तपाईँले मलाई माथि उठाउनुभयो र मलाई तल पछाड्नुभयो। मेरा दिनहरू ढल्किँदै गएको छाया जस्ता छन् र म घाँस जस्तो ओइलिएको छु। तर हे परमप्रभु, तपाईँ सदा सर्वदा रहिरहनुहुन्छ र तपाईँको सम्झना पुस्ता पुस्तासम्म रहिरहन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया देखाउनुहुनेछ, किनकि यसमाथि कृपा राख्ने समय, ठहराइएको समय आइपुगेको छ। किनकि तपाईँका दासहरू यसका ढुङ्गाहरूसित प्रसन्न हुन्छन् र यसको धुलोमाथि कृपा राख्छन्। यसैले अन्य जातिका मानिसहरूले परमप्रभुको नामको डर मान्नेछन्, साथै पृथ्वीका सबै राजाहरूले तपाईँको महिमाको डर मान्नेछन्। परमप्रभुले जब सियोनलाई बनाउनुहुन्छ तब उहाँ आफ्नो महिमामा देखा पर्नुहुनेछ। उहाँले दिनहीनको प्रार्थनाप्रति ध्यान लगाउनुहुनेछ र उनीहरूको प्रार्थना तुच्छ ठान्नुहुने छैन। यो कुरा आउँदो पुस्ताका लागि लेखिनेछ अनि ती मानिसहरूले जो सृजना गरिनेछन् यहाँको प्रशंसा गर्नेछन्। किनकि उहाँले आफ्नो पवित्र स्थानको उचाइबाट तल हेर्नु भएको छ। परमप्रभुले स्वर्गबाट पृथ्वीलाई हेर्नु भएको छ। कैदीको ऐया आत्था सुन्नका निम्ति, मृत्युका निम्ति तोकिएकाहरूलाई छुटाउनका निम्ति, सियोनमा परमप्रभुको नामको घोषणा गर्न र यरूशलेममा उहाँको प्रशंसा गर्नका निम्ति, त्यस घडी जब जाति जाति र राज्य राज्यका मानिसहरू परमप्रभुको सेवा गर्न भेला हुन्छन्। बाटोमा उहाँले मेरो बल घटाउनुभयो, उहाँले मेरा दिनहरू छोटो पार्नुभयो। मैले भने, हे मेरा परमेश्वर, मेरो आधा आयुमा नै मलाई नलैजानुहोस्, तपाईँका वर्षहरू त पुस्ता पुस्तासम्म रहिरहन्छन्। प्राचीन कालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातका काम हुन्। ती नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुनेछ। ती सबै नै लुगा झैँ पुराना हुनेछन्। तपाईँले तिनलाई वस्त्र झैँ बदली गर्नुहुनेछ र ती बदली हुनेछन्। तर तपाईँ एकनास रहनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने नै छैन। तपाईँका दासहरूका सन्तान रहिरहनेछन् र उनीहरूको वंश तपाईँको सामु स्थापित हुनेछ। हितोपदेशको पुस्तक 14 अध्यायको 15 र 16 पद। बोधो मान्छेले हरेक कुरा विश्वास गर्छ, तर समझदार मानिसले आफ्नो पाइलामा ध्यान दिन्छ। बुद्धिमान मानिस डराउँछ र खराबीबाट हट्छ, तर मूर्ख चाहिँ राकिन्छ र निश्चिन्त भई बस्छ।